म कृष्ण लाउती www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष गरेर एचके दर्पण अन्तर्गत हामीले नेपालबाट आउनुभएका विभिन्न व्यक्ति व्यक्तित्व मात्रै नभएर हङकङमा रहेका विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई पनि हाम्रो वेबसाइट मार्फत र युट्युब मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। सोही क्रममा खोटाङ हलेसी साँझ तेस्रोलाई सम्पन्न गर्न आउनुभएका नेपालका स्ट्यान्डअप कमेडी म भन्न रुचाउँछु शैलेन्द्र सिम्खडा हङकङमा आउनुभएको छ। उहाँलाई यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शैलेन्द्रजी नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार, एचके दर्पण .कमका सम्पूर्ण श्रोता दर्शकमा म शैलेन्द्र सिम्खडाको तर्फबाट अभिवादन स्वीकार्नुहोस्।
हजुर, अब बडा अप्ठ्यारो परिस्थितिमा म पनि परेको छु। तपाईँ दिग्गज एउटा साहित्यकार पनि भनौँ होइन, हास्य कवि पनि भनौँ, कहाँबाट सुरुवात गरौँ भनेर मलाई एकदमै अप्ठ्यारो भयो। तैपनि अब मैले सुरुवात त गर्नै पर्छ एनी how. त्यसले गर्दाखेरि मैले सबैभन्दा पहिले तपाईँको परिचयबाट, हुन त आवश्यकता छैन, तैपनि हाम्रो दर्शकहरूलाई, किनभने यो चाहिँ हङकङ, विशेष गरेर हङकङ र युकेमा पनि जाने भएकोले तपाईँको आफ्नो तर्फबाट छोटो मिठो दिइदिनुहोस् भन्छु।
हजुर नमस्कार, म शैलेन्द्र सिम्खडा। व्यवसायले म नाटकको विद्यार्थी, नेपाल एकाडेमीमा म ड्रामा डाइरेक्टरको रूपमा अहिले कार्यरत छु र श्रोता दर्शकवृन्दले चाहिँ मलाई चाहिँ नि हास्य कमेडी, हास्य कवि र कमेडी मेरा रचनाहरूलाई चाहिँ नि स्वीकार दिनुभएको छ। त्यसै सिलसिलामा सबैभन्दा गौरवको कुरो त मलाई यो सूर्योदय हुने अति लोकप्रिय सहर हङकङमा चाहिँ नि साथीहरूले आमन्त्रण गर्नुभएको छ।
हङकङ
यहाँ चाहिँ नि मैले हलेसी साँझ तेस्रो त्यो कार्यक्रममा प्रस्तुतिको लागि यहाँ आएको अवसरमा यहाँहरू श्रोता दर्शक माझ केही आफ्ना परिचय र केही सानोतिना टुक्राहरू पस्किने अवसर पाएकोमा सबभन्दा खुसीको क्षण त मैले यसलाई नै मानेको छु।
तेस्रो
र अरू कुरो भन्दा फेरि म साधारण एउटा नेपाली गाउँबाट आएर सहरमा स्ट्रगल गरेको एउटा कलाकार कवि।
कलाकार,
मेरो अब गाउँमा आएर पहिला चाहिँ हामी सहरमा घर हेर्दाखेरि डराउने परिस्थितिको मान्छेहरू सहरमा आएर अरू दर्शकलाई टिकट कटाएर होइन एउटा मान्छे गएर कविता लेखेर कवितालाई टिकटमा बेचेर खान पाउनु मेरो यहाँहरूको माया सबैभन्दा मलाई चाहिँ खुसी त्यसमै छ।
हजुर, त्यही नै। सुरुवाती तौरमा जस्तै अब तपाईँले भने नाटकको विद्यार्थी भन्नुभयो, नाटक मञ्चन र निर्देशन डाइरेक्टर बनेपछि सुरुवात कसरी भयो तपाईँको?
सुरुवात कसरी भने यो 2036 सालमा विद्यार्थी आन्दोलन भएको थियो। म त्यो बेलामा 17 वर्षको थिएँ।
त्यति बेला म पनि भर्खर टुकु टुकु हिँड्दै रहेछु।
ए हजुर। अनि त्यो बेलामा चाहिँ नि सडक कविता क्रान्ति भन्ने एउटा क्रान्ति चल्यो त्यो आन्दोलनकारीहरूले, जसमा चाहिँ नि भवानी घिमिरे, मोहन कोइराला, हरिभक्त कटुवालदेखि लिएर सम्पूर्ण नेपालका टप टप कविहरूले कविता गर्नुभयो। म स्कुल पढेको विद्यार्थीले त्यो हेर्न गएँ। हेर्न जाँदाखेरि मलाई प्रभाव पर्यो। पहिला मैले सुरु गरेको कविता लेखेर,
कविताबाट।
त्यो बेलामा चाहिँ मैले कस्तो कविता लेख्थेँ भने नाराबाजी त्यो शैलीको, 5जनाको बिचमा पञ्चायती नाम राखे, मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त्यो पनि चलाए, यस्तो यस्तो किसिमको कविताहरू लेखेर सुनाएँ। उनीहरूलाई मन पर्यो। त्यसपछि त्यो समूहले हरिभक्त कटुवाल, मोहन कोइराला, भवानी घिमिरे, आशिष मल्ल, यो मभन्दा सिनियर उहाँहरूले चाहिँ मलाई सिकाउन थाल्नुभयो बच्चामै। अनि एक वर्ष उहाँहरूसँग हिँडेपछि नेपाल एकाडेमी भन्ने ठाउँमा उहाँहरू चाहिँ नि ठुलो थिएटर हो नेपालको, त्यो चाहिँ नि पहिला राजा महाराजालाई कार्यक्रम देखाउन बनाइएको हो। पछि चाहिँ नि पब्लिकलाई फ्री भएपछि त्यो थिएटरमा चाहिँ नि मैले नाटकमा विद्यार्थी भएर काम गरेँ, नाटक अभिनय सिकेँ।
ए अभिनय चाहिँ
र अभिनय सिक्ने क्रममा पूर्वीय साहित्य अनुसारको अभिनयमा मैले चाहिँ नि दखलता, त्यसलाई चाहिँ हामी नेपालीमा संस्कृतमा भरतनाट्यमबाट आएको भन्छ, त्यसमा चाहिँ मैले दखलता पाएपछि म त्यहाँ चाहिँ नाटकको विद्यार्थी भएँ है। नाटकको विद्यार्थी भएपछि अनि मैले नाटक खेल्ने मौकाहरू पाएँ। र मैले जिन्दगीमा कसैलाई मलाई नाटक खेलाइदियो भन्न जानु परेन, किनभने मलाई चाहिँ भगवान्ले आशीर्वाद दिएको थियो कि त्यही घरमा लगेर भर्ती गर्थ्यो कि।
परेन, भर्ती गर्थे।
अनि त्यस सँगसँगै मलाई चाहिँ के भने कवि साहित्यकारले त्यो घरको साहित्यिक कार्यक्रम चलाउने, प्रशासन चलाउने, नाटक आफ्नो क्षेत्र भयो, रङ्गमञ्च खाली छ, बाजागाजा बजाउन नजाने पनि गीत सङ्गीतकार जस्तै अमर गुरुङसँग बसेर त म चिया खाने होइन, अब माधव घिमिरेसँग विजय मल्लसँग अँगालो मारेर भर्याङ ओर्लिने होइन, सङ्गतले नै मलाई त्यस्तो दिएको हुनाले म आफूलाई गौरवान्वित सम्झेर अनि हाँस्य व्यङ्ग्यमा हरिवंश त्यहीँबाट, मदन कृष्ण त्यहीँबाट, सन्तोष पन्त त्यहीँबाट, राजपाल हाडा, गोपालराज मैनाली सबै त्यो स्टेजमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर। हजुर। ए
अनि उहाँहरूबाट पनि प्रभावित भएँ र उहाँहरू सँगसँगै पनि दशौँ वर्ष जति सँगै गर्न पाएँ, गरेँ।
सँगै गर्नु। सङ्गतले पनि तपाईँलाई धेरै असर गर्छ भनेको सही हो होइन?
हजुर, धेरै हजुर
तपाईँको सुरुवाती तौरमै सङ्गतमा पनि साहित्यकारहरू दिग्गजहरूसँगको भेट भयो।
हजुर।
नाटक गर्दा गर्दै कस्तो हुन्छ भने नाटक गर्दाखेरि एक किसिमले आफू पनि नाटककारकै भएर अगाडि बढ्नुपर्ने हुन्छ। साथी सङ्गीहरूको पनि त्यस्तै माहौल पाउनुभएछ, को सङ्गत पनि त्यस्तो पाउनुभयो, साथीहरू मिलेर पनि नाटक गर्नुभयो, लेख्नुभयो, के छ त्यस्तो?
अब मेरो समकालीनमा चाहिँ नि हाम्रो नाटक गर्नेमा चाहिँ नि साथीहरूमा मिथिला शर्मा, सरोज खनाल, अनि अब सङ्गीतपट्टि बुलु बगारुङजी, बुलु र म सँगै एकै दिनमा भर्ना भएको एकेडेमीमा है, अनि सुनिल पोखरेल, हामी चाहिँ नि समकालीन नाटक गर्ने
सरोज खनाल, बुलुमका एकाडेमीमा सँगै गर्नुहुन्थ्यो।
साथीहरू।
आफै लेख्नुहुन्थ्यो कि?
त्यो बेलामा म अफिसियल्ली चाहिँ मैले आफूले लेखेको नाटक गर्न पाइन्न थियो, किन दिग्गज दिग्गज नाटककारहरू त्यो अफिसमा हुनुहुन्थ्यो, विजयबहादुर मल्ल, सत्यमोहन जोशी, यस्ता यस्ता नाटककार हुनुहुन्थ्यो
आफ्नै शाखा शाखा हुन्थ्यो, त्यो शाखामा हुन्थ्यो।
शाखा। अनि त्यसपछि पछि चाहिँ कमिक चाहिँ मैले प्रहसन चाहिँ म आफै सुरु गरेँ लेख्नलाई।
ए
प्रहसन चाहिँ मैले चाहिँ अहिले इतिहासमा चाहिँ अब आफूले आफूलाई नभन्नु भन्छन्, तर नेपालमा स्थापित भएको गाई जात्रा महोत्सव भन्ने एउटा हास्यव्यङ्ग्य कार्यक्रम हुन्छ।
कार्यक्रम
त्यो चाहिँ नि अब पर्सि यो यही अगस्तको 28 गतेबाट काठमाडौँमा सुरु हुन्छ।
28।
यो गाई जात्रा मैले गरेको कन्टिन्यू 34 वर्ष हो, मैले जति कसैले गरेको छैन।
ए कन्टिन्यू सुरु।
कन्टिन्यू 34 वर्ष चाहिँ हृदयहरूले नै 8-10 वर्ष गरेर छोड्नुभयो, हृदय मन दाइले, सन्तोष दाइले 12-14 वर्ष जति गर्नुभयो। अरू सिनियर अब मसँगको आर्टिस्ट भनेको राजाराम, किरण केसी, यिनीहरू मसँगको, मनोज आचार्य भन्ने गजुरेल होइन, मसँगको।
मनोज आचार्य, ए मनोज आचार्य,
अनि उहाँहरू चाहिँ नि बिचबिचमा छुट्नुभयो, मैले अहिलेसम्म छुटाएको छैन, किनभने मेरो अफिस पनि त्यहीँ, स्टेज पनि त्यहीँ, कन्टिन्यू प्रोग्राम त्यहीँ आयोजना हुँदाखेरि मैले छुटाएको छैन।
त्यही अहिले पनि त्यही हुनुहुन्छ।
अहिले पनि त्यहीँ छु। अब पर्सि त्यसकै तयारीमा छु मैले।
कतिको सम्भव छ पर्सि पुग्नुहुन्छ?
पर्सि भन्नु मतलब मैले चाहिँ नि त्यो 28 तारिकलाई पर्सि।
28 तारिक, 28 तारिकलाई चाहिँ गर्नुभयो। ए अनि जस्तै नाटकमा सुरुवातमै छिर्नुभयो, आफूलाई त्यो क्षेत्रमा जुन छिर्नुभयो, नाट्य एकाडेमीमा छिर्नुभयो, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ आफूलाई आफैलाई त्यो ठाउँमा? आफ्नो मेहनतले छिर्नुभएको कि अवसर त्यस्तो मिल्यो कि के यसले भयो?
त्यो चाहिँ दुइटै कुरोलाई म उ गर्छु, मेरो मेहनत पनि हो, मेरो त्यतापट्टिको इच्छा हो, लगाव हो।
लगाव लगाव।
र दोस्रो कुरो मलाई अवसर त्यो बेला चाहिँ कस्तो कुनै बेला हुन्छ नि, ठक्क टाइमिङमा पर्ने भन्छ नि हामी
Right word is right time भने जस्तो होइन?
भने जस्तै ठ्याक्क टाइममा परेको बेलामा मैले त्यहाँ सहभागी हुन पाएँ। अहिले मभन्दा योग्य योग्य मान्छेहरू कति होलान् होइन, तिनीहरूले प्लेटफर्म नपाएर कति चाहिँ नि पलायन हुनु परेको होला। सही मान्छेलाई लक्ष्मीप्रसाद देवकोटाले खेती गरे भए राम्रो हुन्थ्यो त, हुँदैन थियो होला है।
हुँदैन। हजुर।
है त्यस कारणले सही मान्छे सही ठाउँमा पऱ्यो भने मात्रै काम हुन्छ। जस्तै अब गायक हाम्रो चाहिँ नि साथीहरू हुनुहुन्छ नि, उहाँ गायकहरूलाई अर्को पेसामा बदलिदियो भने कस्तो हुन्छ ल भन्नु त। विदेशमा गएर काम गरेको एउटा दुईवटा कलाकारहरूले अर्को क्षेत्रमा काम गर्दाखेरि कलाकारितामा जति दक्ष छ त्यो क्षेत्रमा त्यो त देखिँदैन। त्यसले गर्दाखेरि ठाउँमा ठाउँमा परेको भन्नुपर्छ।
ठाउँमा यो यति लामो जस्तै अब पछिल्लो चरणमा मात्रै तपाईँको डाइभर्स चाहिँ भएको भन्नुपर्छ, जस्तै हास्य कवि स्ट्यान्डअप कमेडीमा चाहिँ।
त्यसको लागि मैले अहिले तपाईँलाई अलिकति क्यु दिएको थिएँ, कस्तो भने 2036 सालमा म पहिला कविताबाट सुरु गरेको थिएँ, त्यो चित्तमा भन्दा थियो होइन।
थियो।
र पछि मैले नाटक गर्दै गर्दा पनि त्यो कुरोको त मसँग अभ्यास भइरहन्थ्यो है, अभ्यास भइरहन्थ्यो। अनि त्यसपछि मैले जब साथी छुट्यो अनि स्ट्यान्डअप कमेडी जो तपाईँले भन्नुभयो इन्डियामा पनि खुब चल्न थाल्यो।
चल्छ।
अनि इन्डियाबाट एउटा टोली आयो, तपाईँको त्यो 3 जनाको टोली आयो। आएपछि नेपालमा को छ त भन्दा चाहिँ बिपी फाउन्डेसन र इन्डियन एम्बेसीले आयोजना गर्यो। सुरेन्द्र शर्मा भन्ने सायद यहाँले सुन्नुभयो होला है, इन्डियाको है, उहाँले चाहिँ होनहार प्रस्तोता रहेछ। उहाँ आएर चाहिँ भन्नुभएपछि नेपालबाट चाहिँ मैले उहाँलाई च्यालेन्ज दिएँ। दिएपछि प्रज्ञा भवन कमलादी भवनमा चाहिँ नि मैले अलिकति माथिल्लो स्तरको दर्शकहरूबाटमा उहाँसँग चाहिँ टक्कर दिएपछि अनि मात्रै म गणनामा आएको सर। मैले त्यत्तिकै त्यो फुटपाथमा गएर कविता भनेर गणनामा आएको होइन, त्यो दर्जालाई मैले अलिकति गरेपछि अनि मैले चाहिँ सोचेँ कि अब म तल पनि जानुपर्छ भन्नु भने। र अहिले मलाई खुसी चाहिँ के छ भने मेरो कविताको एक लाइन नभएको मोबाइल छैन नेपालमा।
हजुर।
एक लाइन भने कसै कसैको मोबाइलमा छ। अनि होइन, मेरो कविताको शब्दको नै सबैले कसैले कसैले दुई लाइन भनेर राखेको हुन्छ।
धुन, त्यो चाहिँ धुन, मोबाइल धुन शब्द ए ए
त्यो लेभल हेर्नुहुन्छ भने सिपाहीसँग नि हुन्छ, जर्नलसँग नि हुन्छ, होइन, त्यही कविताको कुनै भाग उसले राख्छ, कुनै भाग उसले राख्छ कि भनेपछि त्योलाई चाहिँ मैले मिश्रण गर्न सकेको हुनाले म चलेको हो भन्ने मलाई चाहिँ विश्वास छ।
त्यही कविताको ए होइन के हो पक्कै पनि, किनभने हास्य अभिनेताहरू धेरै हुनुहुन्छ होइन, तर तपाईँ मात्रै यस्तो हुनुहुन्छ जसले मैले अघि नै त्यही भनेर स्ट्यान्डअप कमेडी नै म चाहिँ बेस्ट मान्छु तपाईँलाई, किनभने नेपालमा त त्यो प्रचलन छैन नि, धेरै कम हो नि होइन र? तपाईँको अनुभवमा कस्तो छ? अब यति लामो हुनुहुन्छ त्यो क्षेत्रमा।
अनि फेरि म आफूले आफूलाई मूल्याङ्कन गर्नलाई सक्नुपर्छ कलाकार भएपछि। म आफ्नो अनुहार आफै ऐनामा हेर्छु, तपाईँको रेडियो नाम दर्पण भने जस्तै है, म चाहिँ नि आफ्नो अनुहार आफ्नो ऐनामा हेर्छु। हेर्दाखेरि म कुनै पक्षबाट म हाँसे जस्तो लाग्दैन, लाग्छ तपाईँलाई? लाग्दैन होइन?
हजुर हजुर।
गम्भीर मान्छे, मैले गएर दर्शक भाटामा हँसाउनुपर्छ भनेपछि मैले त एउटा हतियार लिएर जानुपर्छ। अब मैले यहाँ गेटअप गरे पनि केही सिप लाग्नेवाला छैन होइन।
छैन छैन,
म मेरो चाहिँ नि त्यो मैले चाहिँ नि अरू साथीभाइ लिएर गएर पनि केही सिप नलाग्छ। भनेपछि मसँग त के हुनुपर्छ भन्दाखेरि शब्द हुनु पऱ्यो, विषयवस्तु हुनु पऱ्यो र त्यसलाई दिने तरिका हुनु पऱ्यो।
शब्द हुनु पर्यो, विषय हुनु पर्यो।
त्यसले गर्दा मैले चाहिँ नि शब्द, विषयवस्तु र तरिका र भरे मैले प्रस्तुत गर्दाखेरि पनि मैले कुनै पनि गेटअप गर्दा म यत्तिकै जान्छु सर, मलाई अब पानी तिर्खा लाग्छ, एक बोतल पानी राख्छु, एउटा माइक लिन्छु, त्यत्तिकै म भन्छु। त्यो भन्दाखेरि के हुन्छ भने आफूले दिन खोजेको कुरो दर्शकको एउटा रेकी भन्छ नि जापानिजमा, त्यो वार्मअप भन्छ नि है, त्यो दर्शकको वार्मअप चाहिँ नि हामीलाई यो स्टेट आर्टिस्टलाई चाहिँ हुन्छ, मन परेको छ कि छैन भन्ने कुरो उताबाट ताली पनि चाहिन्न, हुटिङ पनि चाहिन्न, सासले थाहा हुन्छ हामीलाई है, मन पराएको छैन।
वार्मअप थाहा हुन्छ,
अनि त्यो अनुसार चाहिँ नि हामीले बिस्तारै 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 उहाँहरूलाई तताउँदै लानुपर्छ।
तताउँदै लाने हो।
हास्य व्यङ्ग्यमा छिर्ने बित्तिकै, जस्तै गायकले छिर्ने बित्तिकै नमस्ते ए नमस्ते हङकङ भन्ने बित्तिकै हर्र उठिदिन्छ। हामीले त सिन्क्रोनाइज गर्दै लानुपर्छ लानुपर्छ लानुपर्छ, 10 मिनटपछि बल्ल यसले दिन थाल्यो है भनेपछि अनि त्यसपछि गर्छ। तर हाँस्न थालेपछि अनि गुटमुटे हुनु चाहिँ पछि त्यो चाहिँ
किनभने त्यो भने स्ट्यान्डअप कमेडी, त्यही भएर मैले तपाईँलाई अघि परिचयमा नि हास्य अभिनेता भन्नु मैले अलिकति नरुचाउनुको कारण चाहिँ किनभने तपाईँको प्रत्येक सोहरूमा मैले हेरिराख्दाखेरि तपाईँ यही गेटअपमा जानुहुन्छ, तपाईँको शब्दले त्यो मान्छेको ह्युमर्सहरू ल्याउने काम गर्नुहुन्छ कि होइन। अब अहिले चाहिँ हास्य अभिनेता हुनुको लागि चाहिँ कि मुख बङ्गाउने, जुङ्गा ठडाउने, अर्काको क्यारिकेचर गर्ने होइन, तर तपाईँको जुन शब्द, यही खासियत नै हो स्ट्यान्डअप कमेडीको। अब यो सुरुवात गर्दाखेरि 36 सालमा सुरुवात त पनि जुन सुरुवातमा तपाईँले अघि वाचन गर्नुभयो त्यो पनि झनै झनै होइन व्यङ्ग्य नै थियो।
व्यङ्ग्य चाहिँ
व्यङ्ग्य कविता र कवितामा चाहिँ के फरक हुन्छ तपाईँको बुझाइमा चाहिँ?
अब यसो कविताले हरेक क्षेत्रमा, कविता भनेको विषयवस्तु विधा हो, व्यङ्ग्य भनेको विषय हो होइन।
विधा भयो।
हास्य व्यङ्ग्यलाई तपाईँ कवितामा हाल्न पनि सक्नुहुन्छ, निबन्धमा हाल्न पनि सक्नुहुन्छ, निबन्ध विधा हो नि होइन, उपन्यासमा हाल्न पनि सक्नुहुन्छ, नाटकमा हाल्न पनि सक्नुहुन्छ। नाटकमा हाल्नेहरूले प्रहसन बनाएर नाटक सानो सानो नाटक देखाएर अहिले तपाईँले जुन भन्नुभयो चल्तीको हास्य व्यङ्ग्य त्यो चलिरहेको छ।
चलेको छ।
अनि त्यो निबन्धमा हाल्नेहरूले किताब छपाए, भैरवारेलहरूले अनि पहिला किताब छपाए।
भइरह्यो।
अनि मैले कवितामा हाल्नेहरूले चाहिँ नि के गर्ने त भन्दाखेरि तपाईँले भन्नुभएको छ स्ट्यान्डर्ड कमेडी है। अब त्यो कविता मात्रै सोलिड टक्क कवितालाई कविताकै सिद्धान्त अनुसार रहेर गर्दाखेरि विषय बिग्रिन्छ। ऊ त्यो हास्य व्यङ्ग्य त विषय हो, त्यसलाई इन्क्लुड गर्नुपर्छ।
विषय हो।
त्यस कारणले कविताभित्र हाल्ने हो भने कविताको सिद्धान्तलाई पनि हामीले नाग्नुपर्छ है। अब यो खेती गर्दाखेरि त्यो उब्जनीबाट के उत्पन्न हुन्छ भन्ने कुरो हामीले बिरुवा रोप्छौँ नि, त्यो कुरो यहाँ हुनुपर्छ। त्यो कसरी भन्नु होला भने हास्य व्यङ्ग्य हाँस्ने प्रकारको मान्छे यहाँ कति हुन्छन् त, हाँसो कतिवटा छ? हाम्रो चाहिँ नि नाट्य सिद्धान्तमा हाँसो 6वटा भन्छ।
छवटा।
6वटा हाँसोमा के भन्छ भने पूर्वीय सिद्धान्त अनुसार स्मित,
स्मित।
हसित, अहिले तपाईँ हाँसिरहनु भएको त्यो तपाईँ अहिले हसितबाट 2 स्टेप माथि जानुभयो, त्यसपछि विहसित, उपहसितमा पुग्नुभयो तपाईँ, अनि अपहसित, अतिहसित, 6वटा हुन्छ जम्मा, 6वटा हुन्छ।
हजुर हजुर। छवटा।
बडा
यो कमेडी कपिलमा हेर्नुहुन्छ नि तपाईँले, त्यो सिद्धो हाँसेको चाहिँ अति हाँसी त्यो।
अति अति जस जानकारी गराउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। कस्तो जस्तै अब मैले के प्रसङ्ग पनि जोड्न आँटेको भने यो गाई जात्राको कुरो अघि गरिहाल्नुभयो। यसपालि त नेपालमा त गाई जात्रै गाई जात्रा छ, टन्नै तपाईँलाई त खुराक पाउनुभयो होला कि कस्तो छ?
हजुर ऊ सर हौ, यो कुरो सरले मलाई सोधिदिनु भयो भने जस्तो लागेको थियो, कस्तो राम्रो सोध्नुभयो। अब यहाँ हेर्नुहोस्, हास्य व्यङ्ग्यलाई कति खरा अप्ठ्यारो छ हेर्नुहोस् है। सिरियस कुरो लेख्ने हो भने जे विषयमा पनि लेख्न सकिन्छ, हो कि भन्नुहोस् त?
हजुर, गम्भीर
गम्भीर कुरो, त्यसलाई चाहिँ नि रमाइलोलाई गम्भीर कुरो सरर लेखिदियो भइहाल्यो, रमाइलो रमाइलो भयो, शोक मृत्यु पनि भयो।
भइहाल्यो।
हामी हास्य व्यङ्ग्यले देश तहस नहस भएको छ भूकम्पले, 9,000 व्यक्ति 10,000 व्यक्तिले मृत्युवरण गर्नुभएको छ, पारिवारिकहरू शोक सन्तप्त छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू छाप्रोमा त्यो के अरे पालमा बसिया छ है।
मृत्यु गरेछ, पालमा बसिरहेको छन्।
अब दिनभरि दुःख गरेको छ, बेलुका हाँस्न आउँछु भनेर पर्सि गाई जात्रामा टिकट काटेर आउँदाखेरि त्यो सेन्टिमेन्टल विषयलाई हाँसी बनाउँदाखेरि कस्तो होला है?
त्यही हो, हजुर, सही कुरा।
तपाईँ आफू गर्नुहोस् है, त्यो कस्तो होला है?
हजुर,
अब त्यसमा पनि मैले बनाउन बाध्य भएको छु। सुन्नुहुन्छ?
एकचोटि सुनाइदिनु त हाम्रो। हुन त तपाईँको कुनै पनि वाचनहरू फ्रीमा त हुँदैन भन्ने तपाईँले आफै बोल्नु भएको छ, तर विशेष गरेर एचके दर्पणको हाम्रो दर्शकहरूको लागि।
हस्। अब भूकम्पको विषयमा मैले एउटा तयार गरेको। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्तिलाई पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मल हल्लाएपछि पुँजीवाद र मार्क्सवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। कल्पना गर्नुहोस् त, एउटी नायिकाको शरीरमा बसेको जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, ढाडमा जाउँ ढाप हान्न आउँछ डाइरेक्टर, माथि हेरौँ सिँगे पहाड खस्न आँटेको, तल हेरौँ भूकम्पले जमिन फाटेको। बिचरा जुम्रालाई एउटै मात्रै ग्यारेन्टी छ कि सुनामी जाने डर छैन, तर निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ। खतरा के छ भने नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो ठोकिएपछि नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका फिल्म रोकिन पनि सक्छ।
यस्तो हुनुपर्छ। यसलाई नै मलाई पनि, किनभने कुनै कुनै कार्यक्रमहरू हेर्छु, विशेष गरेर स्ट्यान्डअप कमेडीको म पनि फ्यान भयो, तपाईँको धेरै कार्यक्रमहरू हेरेँ। त्यो खालको ट्रेन्ड नेपालमा अझै पनि चलाउन सकिएन है, यस्तो खालको कमेडी सुन्ने दर्शक श्रोता।
श्रोता र दर्शक त अलिअलि बढ्दैछन् होइन, म प्रयास पनि गर्दैछु, तर यो यस्तो खालको तयार गर्ने मान्छे आइदिएन र पो त। मैले चाहिँ नि मेरो कसैले चाहिँ शैलेन्द्रको जस्तो भन्ने गर्नु न भन्यो भने मेरै किताब लिएर गएर भनिदिन्छु।
ए
शैलेन्द्रको जस्तो भन्नु भनेपछि त्योलाई चाहिँ मबाट चाहिँ नि इन्सपायर भएर बनाएर तयार गरेर भन्नु भन्ने उद्देश्य त्यो हो भने मेरो जेनेरेसन तयार नभएको म चिन्तित छु है।
आहा भएर त्यो चाहिँ हजुर,
है अब मेरो भन्नु भनेपछि मेरै टुक्रा अब युट्युबबाट भन्ने हो कि अब त्यो चाहिँ किताब लिएर गएर भन्ने हो, त्यही गएर भनिदिने चाहिँ चलन छ, समस्या त्यो।
कहाँबाट ल्याएन, त्यही भएर समस्या चाहिँ त्यो छ। यसको निराकरण के गर्न सकिन्छ जस्तो लाग्छ यसको लागि?
अब कपिराइट हो, कपिराइट अब वर्ल्ड वाइजमा गइसक्यो। अब मैले यहाँ हजुरहरूसँग नि मैले कतिपय कुरा भन्नलाई यो कहिले प्रसारण हुने के गर्ने भनेर भन्नुको कारणहरू त्यो युट्युब यहाँबाट प्रसारण भएपछि कति साथीहरूले युट्युबलाई प्रयोग गरिदिनु होला होइन। अब हामी त यसमै चाहिँ नि लागेर अब कति कमर्सियल सोहरू गर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब हजुरहरू हटा आएर बसेको छु यहाँ चाहिँ हङकङकै साथीहरूको सहयोगमा बसिरहेको छौँ, खाइरहेको छौँ, डुलिरहेको छौँ। भरे भन्ने प्रोफेसनल कुरो अहिले बाटोमा भन्न नहुने, कलाकारहरूलाई त्यो पनि बाध्यता हुन्छ कि।
त्यो हो, हामीले त्यही भएर तपाईँलाई धेरै तपाईँका कुराहरू हामी यहाँ सेयर गर्न चाहन्छौँ, तपाईँको अनुभवहरू चाहिँ हामी सेयर गर्न चाहन्छौँ हाम्रो दर्शकहरूमा। त्यसले गर्दाखेरि जस्तै अब यो स्ट्यान्डअप कमेडीलाई छोडेर नाटक एउटा डाइरेक्टर पनि हुनुहुन्छ, तपाईँले कति के कति नाटकहरू डिरेक्सन गर्नुभएको छ?
मैले डाइरेक्सनको हिसाबले अब यो म विभिन्न तहबाट चरणबद्ध हुँदै गएको। पहिला म नाटकको प्रशिक्षार्थी सिक्ने, त्यसपछि म नाटकको आर्टिस्ट, त्यो आर्टिस्टपछि म उपनिर्देशक, त्यसपछि निर्देशक, त्यसरी चरणबद्ध हुँदै गएको हुनाले मैले खेलेको, निर्देशन गरेको र लेखेको पार्ट पार्ट छ।
आफै पनि होइन, प्रशिक्षार्थी आर्टिस्ट।
34वटा जति नाटकमा मैले डाइरेक्सन गरेको छु। 64-65वटा नाटक चाहिँ मैले अर्काले डाइरेक्सन गरेको खेलेको छु।
र चाहिँ नि करिब 100-150वटा चाहिँ नि म इन्भल्भ भएको नाटकहरू हुन्छ।
छ। त्यसमा तपाईँको एउटा आलु पार्टी भन्ने एउटा छोटो टुक्का बनाएर हालेको रहेछ होइन, त्यो पनि चाहिँ मैले हेरेको थिएँ।
हजुर हजुर।
अहिलेको नेपालका पार्टीहरू चाहिँ यो आलु पार्टी अन्तर्गत पर्छन् कि पर्दैन तपाईँको दृष्टिकोणमा?
पार्टीहरूलाई चाहिँ मैले विभाजन गर्दाखेरि आलु पार्टी अन्तर्गत नै राख्छु, तर हामी जनतालाई पनि मैले विभाजन गरेको छु। हेर्नुहोस्, मेरो त्यो कृति सुन्नु भएको छ कि सुन्नु भएको छैन। हामी जनता तीन प्रकारको छौँ, झोले, खोले र नबोले।
नभए
नेताहरू पार्टी चाहिँ सबै आएर झोले झोले नेताको झोला बोकेर हिँड्छ, उसले जे भने त्यही मान्छ, उसलाई मतलब छैन।
छैन,
खोले गाउँमा खोले खाएर बस्छ, देशको राष्ट्रपतिको पनि थाहा छैन, प्रधानमन्त्रीको पनि थाहा छैन।
पनि छैन।
नबोले तपाईँ हामी पर्छौँ। सबै कुरो थाहा छ तर बोल्दैनौँ।
थाहा छ,
दुधको भाउ 4 रुपियाँ बढ्यो, मसँग सधैँ छ, भोलि किन त्यो बार भत्काउनु जाने भन्यो होइन, त्यो मट्टीतेल तेलको भाउ बढ्यो, मसँग छँदैछ भइगयो नि भनेपछि हामी नबोले। जुन दिनमा नबोले निस्किन्छ त्यो दिनमा मात्रै
क्रान्ति हुन्छ, देशमा चाहिँ राम्रो हुन्छ।
अलिकति राम्रो हुन्छ नि देशमा चाहिँ।
अब तपाईँको अहिले त नेपालमा पनि नेपाल टेलिभिजन अन्तर्गत र विभिन्न मिडियाहरू छ होइन, विभिन्न च्यानलहरू छ, त्यसमा तपाईँको डिरेक्सनमा चलेका भद्रगोल हर्के
होइन, हर्के हलदार मेरो लेखनमा
तपाईँको लेखन, त्यसमा चाहिँ निर्देशन छैन
निर्देशन छैन, निर्देशन प्रकाश सुवेदीले गर्नुहुन्छ।
प्रकाश। यो लेख्दाखेरिको जुन कलाकारहरूलाई सम्झेर लेख्नुहुन्छ कि उनीहरूलाई हेरेर लेख्नुहुन्छ कि कसरी चाहिँ क्यारेक्टर तयार गर्नुहुन्छ?
पहिला त्यसको प्रपोजल पेस गर्दाखेरि चाहिँ अब एउटा थिम पेस गर्ने हो, अनि त्यसपछि चाहिँ नि कलाकारहरू छानेर आफ्नो कथाले मागेपछि कलाकार छानिन्छ, छानेपछि अनि त्यसपछि चाहिँ अनि बाँधियो। किन भन्नु भने हामीले लोकेसन भने जस्तो पाइँदैन होइन, अब खर्च पनि त्यो मेन्टेन गर्न नसक्ने हुन्छ।
पाइँदैन।
अनि त्यही कलाकार, त्यही लोकेसन, त्यही खर्च, त्यही लुगा फाटो त्यसमै चाहिँ चलाउनु पर्ने हुनाले लेख्दा फेरि नै त्यो सोचिदिनु पर्ने हुन्छ। अनि डाइरेक्टरसँग सल्लाह गऱ्यो, यो तपाईँसँग एभाइलेबल छ कि छैन, लेखौँ कि नलेखौँ भनेपछि यो नलेख्नु सर, म भ्याउँदिनँ। अनि यस्तो यदि मान्छे, अनि प्रड्युसरले यदि मान्छे नबढाइदिनुहोस् सर भन्छ, अनि त्यही मान्छेभित्र बाध्य त्यसरी लेख्नुपर्छ।
त्यसमा आफ्नो क्यारेक्टर चाहिँ कतिको इन्भल्भ हुन्छ? कतिपय कलाकार लेखकहरूले चाहिँ मेरो पनि त्यहाँ छ है भन्ने खालको।
होइन, मेरो क्यारेक्टर भन्दा मेरो विचारहरू चाहिँ नि मैले लेखमा हाल्न खोज्दिनँ। किन भन्नु होला भने म चाहिँ नि सर्वत्र विचार बोले पनि 90, मैले चाहिँ भरे दर्शकमा प्रस्तुत हुनु छ 90जना, मेरो विचारले म नमानी नमानिकन म 90जनाको विचार बोल्छु कि, त्यो बानी पछि मलाई। त्यसले गर्दाखेरि म 90जनाको विचारतिर चाहिँ खोज्न थाल्छु, मेरो विचार चाहिँ त्यहाँ लाद्न चाहन्न कि। अब त्यो किन अब नेपाली दर्शक कस्तो भएपछि हामी पहिला पहिला डोर्याएर लानु पर्थ्यो, अब झुन्डेर जानुपर्छ सर, मेरो सिद्धान्त हो।
जस्तै नि अब धेरै ठाउँमा कमेडियनहरू जुन स्ट्यान्डअप कमेडियन गरेर आउनु भएको छ, अनुभवहरू कस्तो रह्यो नेपालदेखि लिएर विदेशमाका अनुभवहरू?
यो चाहिँ बहुत गाह्रो छ। कस्तो अब सिँगै कमेडीको कार्यक्रम गाई जात्रा जस्तो भयो भने त्यहाँ टप कम्पिटिसन हुन्छ, त्यो हाँस्न आएको हुन्छ। अहिले मैले भने सिङ्क्रोनाइज गर्नु पर्दैन दर्शकलाई, बिहानदेखि त्यो सुरु भएदेखि भइरहेको हुन्छ कि, जुन बेला पठाइदिने झ्याम्मै जान्छ।
दर्शकलाई
अनि तपाईँको अब भरै मलाई समस्या के हुन्छ भने त्यहाँ त सबै साङ्गीतिक कार्यक्रम भइरहेको हुन्छ,
अर्कै धुनमा हुन्छ।
धुनमा नाचिरहेको हुन्छ, बाक्कै त हा हु गरिरहेको हुन्छ। जब मैले गएर व्यङ्ग्य भन्न थाल्छु, मसँग म्युजिक पनि हुँदैन, साथी पनि हुँदैन, के पनि हुँदैन, मेरो कुरो त्यो मान्छेहरूले अब अघिसम्म नाच्ने मुडको मान्छेहरूलाई बुझाउनलाई नबुझ्ने हो कि त्यो गऱ्यो।
बुझ्ने हुन् कि बुझाउनु।
गरेपछि एक ठाउँमा पिकनिक जाँदा सबभन्दा रमाइलो कुरो पिकनिकमा गएँ, त्यो चाहिँ कस्तो भने यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ राखेको संस्थाले पिकनिक आयोजना गर्यो, अनि कलाकारहरूलाई हायर गरेर उनीहरूले चाहिँ त्यहाँ लगेर त्यो उनीहरूलाई रमाइलोको लागि प्रयोग गर्यो।
रमाइलो।
ल ठिक छ भन्यो। अनि मभन्दा अग्रज त्यहाँ अघिल्लो कार्यक्रममा गायकहरूले गाउनुभयो, वादकहरूले बजाउनु भयो, नाच्नुभयो। अनि मभन्दा लगत्तै अगाडि चाहिँ एउटा नाच्ने कार्यक्रम, तिजको गीत थियो, झम भदौ के महिना थियो, झमझम नाच्ने कार्यक्रम सिद्ध्याएर कोमल ओलीजी जानुभयो। अनि त्यसपछि अब उहाँ कोमल ओलीजीलाई व्यङ्ग्य गरेपछि त भयङ्कर हाँस्छ त अब है, भर्खर नाचेर गएको छ भनेर मैले व्यङ्ग्य सुरु गरेँ। व्यङ्ग्य जब सुरु गरेको थिएँ, बुझ्ने त्यो कथामा बुझ्ने जति मान्छे त कथामा बुझ्यो, अहिले नाच्ने बुढाबुढी त मेरो व्यङ्ग्य पनि आएर नाचिरहेको छ क्या। अनि मलाई कस्तो लज्जित बनायो,
त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ।
अप्ठ्यारो हुन्छ।
अब यस्तो स्थिति परिस्थितिलाई चाहिँ चिर्नु पर्यो भने चाहिँ कस्तो खालको त्यसलाई चाहिँ तुरुन्तै तपाईँले आफ्नै तरिकाले परिवर्तन गर्नुहुन्छ कि कस्तो हुन्छ?
होइन, मलाई चाहिँ नि अब साथीभाइहरू त्यहाँ मैले अघि तपाईँलाई भने त्यो रेकी जस्तो वार्मअप हुँदै जान्छ, त्यहाँ चाहिँ नि यो माहौलले मलाई पचाउँछ पचाउन्न भन्ने कुरो। तर विदेशतिर गर्दै जाँदाखेरि मलाई चाहिँ साह्रै सपोर्ट हुन्छ, नेपालमा भन्दा मलाई बाहिर सपोर्ट छ। किन भन्नु होला नि, मेरो जति युट्युब कसैको पनि हेरेको छैन है, एक टुक्रा जहाँ पनि जहाँ हेरेकै छ क्या।
छैन छैन। छ।
मैले यो युके युएसएतिरको फुर्सदमा तँलाई हेर्ने हो भन्छ, अनि यो जापानतिर सबैतिर फुर्सदमा मैले चाहिँ परिचय दिनु पर्दैन। जस्तै चाहिँ उहाँहरू चाहिँ नि सिरियलबाट चाहिँ नि सिरियल युट्युबमा डाउनलोड भएर ऊ भएको छ, म चाहिँ सिरियल नभइकन पनि मेरो चाहिँ नि त्यो टुक्रा टुक्री युट्युब है, त्यसले गर्दाखेरि मलाई चाहिँ नि सजिलो छ।
एकल हो नि त तपाईँको त कति काटेर।
अनि कतारमा जाँदाखेरि त्यस्तो परेको छ, कतारमा जाँदाखेरि त्यो हलमा नअटेपछि जू पार्कमा चाहिँ त्यहाँ सो गरेको थियो, पार्कमा सो गरेको थियो है।
ए
अनि त्यसपछि अगाडिको साथीहरूले पर्फर्म गरेर जानुभयो, डान्स त्योहरू थियो, गानाहरू थियो। अनि नाच्न आउने पक्षीहरूलाई चाहिँ नि यो हाँस्य व्यङ्ग्यमा कसरी सिन्क्रोनाइज गर्ने है है समस्या हुन्छ भनेपछि तपाईँहरू नाचिरहेको मान्छेले तपाईँहरू चाहिँ एकछिन रोक्नुहोस् भनेर पहिला उनीहरूलाई रोकेर तपाईँहरूको पछि हुन्छ तपाईँहरूलाई भनेर पहिला 4 लाइन कि 5 लाइन चाहिँ नि उहाँहरूले खोज्नु भएको थियो नि।
बडा समस्या हुन्छ।
अघिको नाच्दाखेरि नायिकाको जुन भिजन खोज्नु भएको थियो नि, त्यो तपाईँले भर्खर देख्नु भएको कुरो यो है भनेर भिजन भनिदिएपछि ओहो यसले त भन्दो रहेछ ल, यो कुरो पछि आउँछ है भनेपछि टुप्पो लाएर बस्यो।
उनीहरूको आँखामा घुरिरहेछ।
अघि भर्खर नायिकाले नाचेको त्यसको चाहिँ नि तपाईँहरूको सोचाइमा त्यस्तो मात्रै हो भनेर भनेपछि अनि उहाँहरू चुप लाएर बस्नुभयो। अनि फेरि सुरु गरेको।
नेपालको स्थितिमा चाहिँ कस्तो छ अहिले हाम्रो नाट्य जगतदेखि लिएर हास्य व्यङ्ग्यको क्षेत्रमा?
नेपालमा अब अस्ति एउटा लेखकले लेख पनि लेख्नु भएको छ, जोकरले धेरै पैसा कमायो, हाँस्य व्यङ्ग्यलाई अब नबुझ्नेले जोकर भन्छ नि त होइन, हिरोले भन्दा जोकरले धेरै पैसा कमायो भनेर, तर बिकेको चाहिँ हाँस्य व्यङ्ग्य छ।
हास्य व्यङ्ग्य।
हाँस्य व्यङ्ग्य विधा भन्दा यो विषय चाहिँ विधा चाहिँ कता कताबाट युज गर्ने हो, कसैले टेलिसिरियलबाट गरेका छन्, कसैले नाटकबाट गरेका छन्, कसैले कविताबाट गरेका छन्, तर हाँस्य विधाबाट चाहिँ सबै टोटल कार्यक्रम गाँठोमा एउटा हाँस्य व्यङ्ग्य चाहिँ समावेश गर्ने यो दर्शकहरूले मन पराइदिनु भएको हुनाले विधा चाहिँ फर्स्ट आएको छ।
तपाईँलाई कस्तो लाग्छ यो जबरजस्ती ठुसाएर लगाउने एउटा हास्य चाहिँ हुनुपर्छ है चलचित्रमा पनि, जुनसुकै क्षेत्रमा पनि, त्यस्तोलाई चाहिँ यो क्षेत्रलाई अलिकति गरेको जस्तो लाग्दैन तपाईँलाई?
जबरजस्ती त केही पनि राम्रो होइन सर।
त्यही त होइन, लगाएको हुन्छ।
जबरजस्ती फाइट खेल्न जाने हो, कतै ट्रेनिङ गरेर मार्सल आर्ट पास गरेर आएको हिरो छ भने त्यसलाई फाइटमै राख्ने होइन, अब अलिकति हँसाउन सक्ने हिरो छ भने त्यसलाई त्यही कथा नै हाँस्य बनाएर लाने। त्योभन्दा समाजले मागेको चिजमा आवश्यक छ भने गराउने, आवश्यक छैन भने नगराउने। जस्तै भरे हाम्रो प्रोग्राममा साथीहरूले यहाँ बोलाउनु भएको प्रोग्राममा हामी गायक र हाँस्य व्यङ्ग्य मात्रै छ, डान्सै छैन हामीसँग, हो किन भन्नु त?
हजुर, सबै त्यो डिमान्ड
किन डिमान्ड किन चाहियो र होइन? यति चिजले पुग्छ भने त्यो किन चाहियो र हाल्नु पर्ने भने। जस्तै एउटा फिल्म बनाएपछि त्यहाँ नाच पनि चाहिने, फाइट पनि चाहिने, हाँस्य पनि चाहिने, अनि त्यो हाँस्य पात्र चाहिँ को भन्दाखेरि त्यो काम गर्ने नोकर हुनुपर्ने होइन, चिप्लेर लड्न पर्ने, यस्तो त्यो यो उसको ट्रेडिसनल छ नि, त्यो चाहिँ मलाई मन पर्दैन सर।
चाहिने सबै पर्ने। किनभने मुख बाङ्गो बाङ्गिएर हिँड्ने, कोही खुट्टा घिसारेर हिँड्ने, यो चाहिँ हास्य व्यङ्ग्यको विधा हो जस्तो चाहिँ मलाई लाग्दैन।
बाङ्गिने हिँड्ने लाग्दैन। अनि हाँस्य व्यङ्ग्यमा सही तरिकाले भने पनि सही कुराको चाहिँ नि त्यो खोज तलास गर्न सक्यो भने त्यत्तिकै हाँस्य निस्किन्छ। हाँस्य र व्यङ्ग्य निकाल्ने कसरी भन्नु होला भने, व्यङ्ग्य निकाल्ने तपाईँको मनमा तपाईँलाई खड्किएको विषय चाहिँ नि उत्पत्ति गराइदिनु पर्यो।
रस।
तपाईँलाई के चिज खड्किएको छ त्यो चिज भएपछि तपाईँ एकदम सन्तोष हुनुहुन्छ, यसले मैले भन्ने कुरो त्यसले भन्यो भने तपाईँ त्यसबाट खुसी हुनुहुन्छ। हाँस्य निकाल्ने तपाईँले सोचेको कुरो चाहिँ नि सोच्दा सोच्दै त्यो चाहिँ होइन रहेछ भन्ने बनाइदिनु पऱ्यो क्या। ओ मैले त गलत पो सोचेको छु भन्ने बनाउनु भयो भने त्यो चाहिँ हाँस्य हुन्छ फेरि।
यस अब तपाईँसँग धेरै कुराहरू गर्नुपर्ने, हाँस्य कुराहरू सुन्नुपर्ने, तर पनि अब हामीसँग समय हुन्न है। तपाईँले धेरै कुराहरू गरिराख्नु भएको छ, धेरै नेपालबाट नयाँ भर्खरै आउनु भएको छ, धेरै कुराहरू गर्ने हुँदाहुँदै पनि हामीसँग समय छैन। देश विदेशमा रहेका तपाईँका फ्यानहरू जसले चाहिँ स्ट्यान्डअप कमेडीलाई चाहिँ माया गर्छन्, त्यही दर्शकहरूलाई के भनिदिनुहोस् न।
सम्पूर्ण श्रोतक दर्शक वृन्दमा म के अनुरोध गर्न चाहन्छु भने, यहाँहरूको मायाबाट हाँस्य व्यङ्ग्य विधा, हाँस्य व्यङ्ग्य विषय र मेरो चाहिँ नि प्रस्तुति प्रस्तुत गर्दै हिँड्न पाएको छु, सबभन्दा खुसी त त्यसमा लागेको छ। र सधैँ यहाँहरूले हाँस्य व्यङ्ग्यलाई माया गरिदिनुहोस् र हाँस्य व्यङ्ग्य बुझेर हाँसिदिनुहोस्। त्यसो भयो भने हामी सृजना गर्ने मान्छेलाई पनि सही हाँस्य व्यङ्ग्यको सृजना गर्ने अवसर मिल्छ।
र यति भन्दा भन्दै मैले चाहिँ नि यहाँहरूसँग भन्नुपर्ने कुरो के छ भने मेरो हास्य व्यङ्ग्यमा महिलाप्रति लक्षित गरेको केही विषयहरू हुन्छ। यसलाई चाहिँ मैले कसरी चाहिँ हास्य व्यङ्ग्यको मैले सैद्धान्तिक कुराहरू दुई तिनवटा कुरा तयार गरेको छु। एउटा के भन्नु होला भने हास्यमा चाहिँ नि कतिसम्म चाहिँ नि भल्गर होइन, उच्छृङ्खल भन्छ नि, त्यो हुन्छ भन्दाखेरि त्यो इजार तान्नु पाइन्छ, सुरुवाल खस्नु हुँदैन।
उच्छृङ्खल
इजार तान्नु पाइन्छ, सुरुवाल एक इन्ची पनि खस्नु हुँदैन है। व्यङ्ग्यमा रबरको गोलीले हान्न पर्छ, रबरको गोलीले निशानामा लाग्नुपर्छ, चोट लाग्नु भएन होइन, त्यो रबरको हुनु पर्यो है।
भएन, गोली चाहिँ रबरको हुनु
मेरो हास्य र व्यङ्ग्यको सिद्धान्त त्यही हो, त्यही सिद्धान्तमा लिएर बनाउँछु। र राष्ट्रको विषयमा चाहिँ नि राष्ट्रियता चाहिँ कुन चाहिँ व्यक्तिलाई राष्ट्रियताको भावना हुन्न, राष्ट्रियतालाई सपोर्ट हुने गरेर भन्दाखेरि म कुनै पनि पार्टीसँग, नेतासँग, केही पनि कुनै पनि वर्गसँग म बायस हुन्न, बायस नभइकन यो चाहिँ कुरो चाहिँ यस्तो भयो भने हुन्छ भने मेरो मनले, मेरो ब्रह्मले देखाएको कुरो म लेख्छु।
न।
जस्तै म यहाँहरूलाई सुनाउन चाहन्छु, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको चट्टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी, अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने? ती झुम्रे नेता कतारको पैसाले खानु छ, हङकङको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भित्रको राष्ट्रियता आदि इत्यादि। यति भन्दै म यहाँहरूसम्म समक्ष बिदा हुन चाहन्छु र धन्यवादको क्रममा म hkdarpan.com
हजुर, परिवार।
परिवार र सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीलाई अभिवादन गर्दै बिदा हुन चाहन्छु। जय हङकङ।
हस् सर, तपाईँको अमूल्य समय दिएर हाम्रो यो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार। हस् दर्शकवृन्द, उहाँका व्यङ्ग्यात्मक कविताका साथ आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँदै म लगायत एचके दर्पण टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।